तपाईहरुलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्ययन अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। च्यानलको लागि केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गरिदिनु होला। आजको हाम्रो टपिक छ विद्यार्थी मूल्याङ्कन र यसको पहिलो प्रश्न रहेको छ, देहायका मध्ये कुन अवधारणा सबैभन्दा नवीन हो? यहाँ भएको अप्सनहरू छ मापन, परीक्षण, त्यसै गरी आकलन र मूल्याङ्कन। यसमा रहेका अप्सनहरूमध्ये सबैभन्दा नवीन अवधारणा कुन हो भनेर प्रश्न रहेको छ। यसको एन्सर हुन्छ अप्सन ग को आकलन। त्यसै गरी प्रश्न नम्बर दोस्रो प्रश्न, मात्रात्मक अभिव्यक्ति देहायमध्ये कुन हो भनेको छ। अप्सन रहेको छ मापन, परीक्षण, आकलन र मूल्याङ्कन। मात्रात्मक भनेको मापन हुन्छ, यसको अप्सन क मिल्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3, नियमानुसार अंकन गर्ने कार्यलाई के भनिन्छ? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। अंकन गर्नेलाई मापन भनिन्छ, यसको अप्सन क चाहिँ राइट एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 4, नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णांकमा 65 अङ्क प्राप्त गर्यो भने यो देहायमध्ये के हो? मापन, परीक्षण, आकलन, मूल्याङ्कन। पक्कै पनि अङ्कन गरिन्छ भनेपछि हामीले यहाँ के भनेको थियौँ भने प्रश्न नम्बर 3 मा अङ्कन गर्ने कार्यलाई मापन भनिन्छ भने यहाँ पनि अङ्कन गरिएको छ, यसको पनि मापन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5, मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कुन हो भनेको छ। अप्सन रहेको छ कमा रहेको छ कमजोरी पत्ता लगाउनु, खमा मूल्य निर्धारण गर्नु, त्यस्तै गरी परीक्षा लिनु, त्यस्तै गरी अङ्कन गर्नु। मूल्याङ्कन भनेको मूल्य निर्धारण गर्नुलाई मूल्याङ्कन भनिन्छ, यो गको एन्सर मिल्छ। त्यसै गरी प्रश्न नम्बर 6, विद्यार्थीको प्रगतिको लेखाजोखा गर्नु कुन मूल्याङ्कनको प्रकार हो भनेको छ। अप्सन रहेको छ निर्माणात्मक, त्यसै गरी स्थान निर्धारण, त्यसै गरी निर्णयात्मक, त्यसै गरी निदानात्मक। विद्यार्थीको प्रगतिको लेखाजोखा भनेको निर्माणात्मक, अप्सन क को मिल्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7, सिकाइको वैधता निर्धारण कुन मूल्याङ्कनले गर्दछ? अप्सन रहेको छ निर्माणात्मक, निर्णयात्मक, त्यसै गरी स्थान निर्धारण र निदानात्मक छ। सिकाइको वैधता निर्धारण भनेको निर्णयात्मकले गर्दछ, अप्सन ग राइट एन्सर हुन्छ यहाँ। त्यसै गरी प्रश्न नम्बर 8, निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रायोजन के हो? अप्सनहरू रहेको छ कमजोरी पत्ता लगाउनु, पहिचान गर्नु, निरन्तर मूल्याङ्कन गर्नु र सुधार गर्नु। पक्कै पनि निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निरन्तर मूल्याङ्कन गर्नु नै हो, प्रश्नमा नै एन्सर छ यसको। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा वर्गीकरण कसले गरेका हुन्? अप्सन रहेको छ गुडलन्ड्स, त्यस्तै गरी स्टेफेम, टाइलर, म्याल्कम क्राइभेन भन्ने छ। यसको सही एन्सर हुन्छ गुडलन्ड्स, अप्सन नम्बर क को। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। मूल्याङ्कनलाई स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरी चार प्रकारमा कसले वर्गीकरण गरेका हुन्? अप्सन रहेको छ लिन गुडलन्ड्स, त्यसै गरी स्टेप लेमिन्स, त्यसै गरी टाइलर र क्राइभेन। यसमा यो लिन र गुडलन्ड्स भनेको फरक फरक व्यक्तिको नाम हो। कहिलेकाहीँ अप्सनमा लिन पनि आउन सक्छ, कहिलेकाहीँ गुडलन्ड्स पनि आउन सक्छ। जुन आए पनि यो दुईवटाले मिलेर गरेको भए हुनाले यसको एन्सर क को हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, रचनात्मक मूल्याङ्कन भन्नाले कुनलाई जनाउँदछ? अप्सन रहेको छ कमा स्थान निर्धारण, खमा निर्माणात्मक, त्यसै गरी गमा निर्णयात्मक र घमा रहेको छ निदानात्मक। यसको एन्सर मिल्छ निर्माणात्मक, अप्सन ख को राइट एन्सर हुन्छ। त्यसै गरी यहाँ एउटा सानो नोट छ, लिन गोल्डन्सका अनुसार मूल्याङ्कन चार प्रकारका हुन्छन्। यसमा रहेको छ स्थान निर्धारण मूल्याङ्कन, त्यसै गरी निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन भनेको छ। र इङ्ग्लिसमा रहेको छ प्लेसमेन्ट, फर्मेटिभ, समेटिभ र डायग्नोस्टिक। यसलाई याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 12, विद्यार्थीको सिकाइको अवस्था पत्ता लगाउने प्रक्रियामा सबैभन्दा पहिला देहायमध्ये कुन कार्य गरिन्छ? यहाँ अप्सन रहेको छ मूल्याङ्कन, आकलन, मापन र परीक्षण। विद्यार्थीको सिकाइको अवस्था पत्ता लगाउन पक्कै पनि परीक्षण गर्नुपर्छ पहिला। अप्सन गको एन्सर राइट भयो यसको। त्यसै गरी प्रश्न नम्बर 13, व्यक्तिमा अन्तर्निहित विशिष्ट गुणहरूलाई व्यवहारको रूपमा अवलोकन योग्य तुल्याउनका लागि गरिने रहने उत्तेजनाहरूको समूह ड्यास हो भनेको छ। यसमा अप्सनहरू रहेको छ मापन, परीक्षण, मूल्याङ्कन र आकलन। विशिष्ट गुणहरूलाई व्यवहारमा अवलोकन योग्य तुल्याउनका लागि उत्तेजनाहरूको समूह भनेको यसको सही एन्सर हुन्छ परीक्षण, खमा रहेको एन्सर। त्यसै गरी प्रश्न नम्बर 14, निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु ड्यास हो। अघि नै हेरिसकेको थियो। यसको अप्सन रहेको छ मापन, परीक्षण, आकलन र मूल्याङ्कन। यो सङ्ख्यात्मक अभिव्यक्ति गर्नु भनेको मापन हो। अघि एउटा प्रश्न हेरेको थियो 100मा 65 ल्याउनु कुन हो भनेर। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 15, देहायका कुन भनाइ ठिक छ? अप्सन रहेको छ मापन परीक्षणको विशिष्ट साधन हो, खमा रहेको छ आकलन मापनको आधारभूत प्रक्रिया हो, गमा रहेको छ सिकाइको परिणात्मक पक्षलाई गुणात्मक पक्षमा बदल्ने प्रक्रिया मापन हो, त्यस्तै गरी घमा रहेको छ मापन मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया हो। यसको सही एन्सर घ नै हुन्छ, मापन मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया हो, यो पनि जान्छ। त्यसै गरी प्रश्न नम्बर 16, देहायका मध्ये कुन मूल्याङ्कनले सिकाइ प्रगतिको लेखाजोखा गर्न सहयोग गर्दछ? अप्सन रहेको छ निर्माणात्मक, निर्णयात्मक, स्थान निर्धारण, निदानात्मक। मूल्याङ्कनको सिकाइ प्रगतिको लेखाजोखा भनेको निर्माणात्मक, अप्सन क को मिल्छ। प्रश्न नम्बर 17, मनोवैज्ञानिक समस्याहरू पहिचान गर्न कुन मूल्याङ्कनको तरिका प्रयोग गरिन्छ? अप्सन रहेको छ निर्णयात्मक, त्यस्तै गरी निर्माणात्मक, स्थान निर्धारण, निदानात्मक अप्सनहरू रहेका छन् यसमा। र यसको सही एन्सर हुन्छ समस्या पहिचान गर्नको लागि निदानात्मक। समस्याहरू पहिचान गर्नको लागि निदानात्मक गको एन्सर मिल्छ। त्यसै गरी प्रश्न नम्बर 18, पूर्वागतको प्रभाव सबैभन्दा कम हुने परीक्षा ध्यानमध्ये कुन हो भनेको छ। अप्सन रहेको छ मौखिक परीक्षा, त्यस्तै गरी गमा रहेको छ वस्तुगत परीक्षा, खमा विषयगत परीक्षा र घमा रहेको छ प्रयोगात्मक परीक्षा। यसको सही एन्सर हुन्छ वस्तुगत परीक्षा, यो गको एन्सर मिल्छ। त्यसै गरी प्रश्न नम्बर 19, छनौट गरेर पढ्ने बानीलाई प्रोत्साहन कुन प्रश्नमा हुन्छ भनेको छ। अप्सन रहेको छ संक्षिप्त उत्तरात्मक प्रश्न, विषयगत प्रश्न, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न। यसको सही एन्सर हुन्छ विषयगत प्रश्न प्रोत्साहन हुन्छ भनेको। त्यसै गरी अर्को प्रश्न, प्रश्न 20 रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने नीतिगत व्यवस्था गरेको थियो भनेको छ। अप्सन रहेको छ कक्षासम्म, यहाँ यो कक्षा 10सम्म गरौँ, यो 10सम्म। अप्सन क भनेको छ कक्षा 8सम्म, कक्षा 3सम्म र कक्षा 5सम्म भन्ने छ। यसको सही एन्सर हुन्छ कक्षा 3सम्म। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 21, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 ले उपलब्धि परीक्षणलाई अक्षराङ्कनसँग तुलना गर्दा 60 देखि 75 प्राप्ताङ्कलाई कसरी व्याख्या गरेको छ भनेको छ। अप्सन रहेको छ मध्य, उच्च, सामान्य र राम्रा। यसको अप्सन हुन्छ राम्रो। त्यसै गरी प्रश्न नम्बर 22, नेपालमा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय कहिले भएको थियो? अप्सन रहेको छ 71 8 24, 72 8 24, 73 8 24 र 74 8 24। यसको सही एन्सर हुन्छ 71 8 24। त्यसै गरी प्रश्न नम्बर 23, कति घन्टाको एक पाठ्य घन्टा हुन्छ? 60 मिनटको, 32 घन्टाको, 64 घन्टाको, 108 घन्टाको। यसको सही एन्सर 32 घन्टा। त्यसै गरी प्रश्न नम्बर 24, विद्यालय शिक्षाको विद्यमान विद्यार्थी मूल्याङ्कन पद्धतिको तलका मध्ये कुन सही छ भनेको छ। अप्सन रहेको छ कक्षा 1 देखि 3 सम्म सिकाइ उपलब्धिका आधारमा मूल्याङ्कन 100%, त्यसै गरी कक्षा 4 देखि 8 सम्म आन्तरिक मूल्याङ्कन 50 तथा अन्तिम परीक्षाको नतिजाको आधारमा 50, त्यसै गरी माध्यमिक तहमा साधारणतर्फ प्रत्येक विषयमा 25% र आन्तरिकमा 75% बाह्य मूल्याङ्कन। त्यसै गरी कक्षा 5, 8 र 10 को राष्ट्रिय स्तरमा विद्यार्थी उपलब्धि परीक्षण नासा शैक्षिक गुणस्तर परीक्षा केन्द्र मार्फत भनेको छ। कुन सही छ भन्ने अप्सन छ। यहाँ भएको चाहिँ सबै सही छ, यसमा भएको चाहिँ सबै सही छ। तपाईहरूलाई यसबाट कुनै एउटा रङ आउन सक्छ अथवा यो एउटालाई नदिएर सबै सही भन्न सक्छ, त्यो अनुसार गर्नुहोला। र प्रश्न 25 रहेको छ, मूल्याङ्कनका साधनले मापन गर्न खोजेका कुरा वा क्षमतालाई मापन गर्न सक्ने गुणलाई ड्यास भनिन्छ भने चाहिँ अप्सन नम्बर छ प्रमाणीकरण, वैधता, परीक्षण र मापदण्ड। यसको एन्सर के हुन्छ तपाईँले भिडियोमा कमेन्ट गरिदिनु होला। आज हामीले अध्ययन अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्समा विद्यार्थी मूल्याङ्कन टपिकबाट आउन सक्ने सम्बन्धित 25वटा प्रश्नहरू गरिरहेका छौँ। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला।
अर्को भिडियो लिएर आउनेछौँ। Thanks for watching.